Hello everyone, welcome to this channel English Hub with Sangita. As usual, today too in this video I am going to give you the summary in Nepali of this particular essay Ground Zero, where you will be getting the summary in English as well in the written form, and key themes also will be discussed as soon as the summary will be completed, and later on I will give you the different three levels of writing of this essay as well. Now let's start the summary in Nepali. Before we move to the summary, we must discuss some points related to the essayist. Actually, Susan Byrne एक अमेरिकी उपन्यासकार तथा निबन्धकार हुन्। उनको लेखन शैली गहिरो, भावनात्मक, वर्णनात्मक छ। उनले आफ्नो निबन्धहरूमा व्यक्तिगत अनुभव, सामाजिक घटनाहरू र मानवीय भावनाको विषयमा लेख्ने गर्छिन्। त्यस्तै गरेर यो ग्राउन्ड जेरो पनि उनले सेप्टेम्बर 11 मा भएको आतंकवादी आक्रमणपछि न्युयोर्क सहरको स्थितिको बारेमा वर्णन गरेको छन्। ग्राउन्ड जेरो एसेमा सुजन बर्नले एउटा शोकपूर्ण स्थानको भ्रमणलाई गहिरो ध्यान र अनुभूतिमा रूपान्तरण गरेकी छन्। उनले देखाउँछिन् कि कहिलेकाहीँ हामीले जे देख्दैनौँ त्यही सबैभन्दा बढी प्रभावशाली हुन्छ। यो निबन्ध शोक, स्मृति र मानवीय सहनशीलताको एक शान्त र मार्मिक चित्रण समेत हो। बर्नले एसेको सुरुवातमा ग्राउन्ड जेरो पुग्ने बित्तिकैको आफ्नो यात्राको वर्णन गरेकी छन्। उनले आशा गरेकी थिइन् कि त्यो ठाउँ अर्थात् ग्राउन्ड जेरो एकदमै भयानक, पीडादायक वा डरलाग्दो हुनेछ। सायद बचेका भग्नावशेष, जलिसकेका सामान वा त्यहाँ केही राख मात्र बाँकी हुनेछ। तर जब उनी त्यहाँ पुग्छिन् तब उनले त्यहाँ देख्छिन् कि त्यहाँ एक विशाल खाली स्थान छ, कुनै भवन छैन, केवल खुल्ला आकाश छ, धुलो धुवाँ र चारैतिर सुरक्षाका लागि राखिएका केही बारहरू छन्। उनी थप लेख्छिन् कि त्यहाँ सबैभन्दा प्रभावशाली कुरा नै त्यहाँ केही नभएको अनुभूति हो, अर्थात् एम्प्टिनेस। त्यो खाली स्थानले विनाशको वास्तविक रूपलाई अझ बढी स्पष्ट पार्छ। सुजन बर्नले मानिसहरूको व्यवहारमा देखिएको मौनता र श्रद्धालाई पनि गहिरो रूपमा महसुस गरेकी छन्। त्यहाँ आएका मानिसहरू चुपचाप उभिएका छन्, कोही फोटो खिचिरहेका छन्, कोही फुल राखिरहेका छन्, कसैका आँखा रसाइरहेका छन्। त्यही मध्येमा कतिले त आफ्ना आफन्त गुमाएका छन्, केहीले देशको इतिहासमा भएको सबैभन्दा ठुलो आक्रमण भोगेका छन् अनि देखेका छन्। ती सबैका अनुहारमा एउटै कुरा देखिन्छ, एउटा गहिरो पीडा र गहिरो शोक। निबन्धमा यो कुरा स्पष्ट पारिएको छ कि ग्राउन्ड जेरो अब एक केवल भौगोलिक स्थान होइन, यो त राष्ट्रिय स्मृतिको अर्थात् मेमोरीको केन्द्र बनेको छ। यहाँको खालीपनले मान्छेहरूलाई सोच्न बाध्य बनाउँछ, आखिर के हरायो अनि के रह्यो, कसरी यति ठुलो विनाश सम्भव भयो अनि कसरी पीडालाई शब्दमा बयान गर्ने भनेर। बर्न यो ठाउँमा कुनै विशेष भौतिक वस्तु, मूर्ति वा स्मारक नदेखेर अचम्म मान्छिन्, तर उनी भन्छिन् कि एम्प्टिनेस अर्थात् शून्यता जुन ग्राउन्ड जेरोमा छ त्यो नै सबैभन्दा शक्तिशाली स्मारक हो, किनभने यो खाली ठाउँले मानिसहरूलाई आफ्नै तरिकाले घटनालाई बुझ्न र स्मरण गर्न अनुमति दिएको छ। प्रत्येक दर्शकले त्यहाँ केही न केही अनुभूति गर्छ, जस्तै भय, शोक, आश्चर्य, क्रोध वा सहानुभूति जब ग्राउन्ड जेरो देख्छ तब। निबन्धमा सुजन बर्नले ग्राउन्ड जेरोलाई एउटा ध्यानस्थल वा आध्यात्मिक स्थलको रूपमा प्रस्तुत गरेकी छिन्। यो त्यो ठाउँ हो जहाँ मान्छेहरू केवल पीडालाई सम्झिन मात्र होइन, जीवनको अस्थिरता, मृत्युको अनिवार्यता र मानवताको मूल्यबारे सोच्न आउँछन्। निबन्धको अन्त्यमा लेखिकाले ग्राउन्ड जेरोको भ्रमण आफैमा एउटा आत्मिक अनुभव भएको स्वीकार गरेकी छन्। उनले कुनै राजनीतिक टिप्पणी, समाधान वा विश्लेषण प्रस्ताव गर्दिनन्, बरु उनी भावनात्मक, सांस्कृतिक र मानवीय दृष्टिकोणबाट घटनालाई हेर्छिन्। निबन्धले हामी जस्तो पाठकहरूलाई यो सम्झाउँछ कि कतिपय घटनाहरूको प्रभाव दृश्यभन्दा पनि धेरै गहिरो हुन्छ, जुन हाम्रो भावना, स्मृति र विचारमा सधैँभरि रहिरहन्छ। यसमा रहेका मुख्य की थिम्सहरूको डिस्कसन गरौँ अब। यसमा पहिलो थिम अर्थात् फर्स्ट मेन लेसन दिन खोजेको छ यो एसेले, absence as a powerful presence, अर्थात् अघि भर्खरै भनेको जस्तो शून्यता पनि आफैमा एक शक्तिशाली उपस्थिति हो। यो कसरी भन्न सकिन्छ एसेमा भन्दा, सुजन बर्नले देखाएकी छन् कि ग्राउन्ड जेरोमा केही पनि नहुनु अर्थात् खाली स्थान नै सबैभन्दा प्रभावशाली कुरा हो। वर्ल्ड ट्रेड सेन्टरको भग्नावशेषको सट्टा एउटा विशाल शून्यता अर्थात् एम्प्टिनेस छ र यही खालीपन अर्थात् यही शून्यताले घटना कति भयावह थियो भन्ने गहिरो अनुभूति दिन्छ। मानिसहरू अहिले आएर ग्राउन्ड जिरोमा उभिएर कल्पना गर्छन्, यहाँ के थियो अनि अहिले के भयो र किन भयो। नदेखिने कुरा अर्थात् एब्सेन्स नै यहाँको पावरफुल प्रेजेन्सको रूपमा देखा परेको छ त्यस अर्थले पनि। त्यस्तै अर्को की पोइन्ट छ पर्सनल एन्ड कलेक्टिभ ग्रिफ, अर्थात् व्यक्तिगत र सामूहिक शोक। ग्राउन्ड जेरोमा पुगेका मानिसहरू आफ्नै तरिकाले शोक मनाइरहेका छन्। कसैले आफ्ना प्यारा आफन्त गुमाएका छन्, कसैले राष्ट्रको पीडा महसुस गरेका छन्, कसैले नजिकको कोही आफ्नो नातेदार, साथीभाइ, इष्टमित्र त्यस्तै कोही गुमाएका छन्। यसले देखाउँछ कि व्यक्तिगत शोक अर्थात् पर्सनल ग्रिफ मात्र होइन, त्यो ठाउँमा पुग्ने हरेक मानिसले कलेक्टिभ ग्रिफ अर्थात् सामूहिक दुःख शोकको समेत अनुभव गरेको छ। यो घटनाले एकजनालाई मात्र होइन, पुरै देश अनि समग्र संसारलाई नै असर गरेको छ। त्यस्तै अर्को की पोइन्ट छ search for meaning after tragedy, अर्थात् विपत्तिपछि अर्थको खोजी। 9/11 जस्तो ठुलो घटनापछि जुन विनाश भयो, यसपछि मानिसहरू सोच्न थाल्छन् आखिर यो किन भयो अनि यसबाट के सिक्न सकिन्छ, जीवनको उद्देश्य के हो त आखिर। सुजन बर्नले देखाउँछिन् कि ग्राउन्ड जेरोमा उभिएर मानिसहरू केवल शोक मात्र गरिरहेका छैनन्, उनीहरू यस विनाशको अर्थ खोज्न, त्यस्तै यसको प्रभाव बुझ्न र भविष्यको लागि केही सन्देश लिने प्रयास समेत गरिरहेका छन्। यसले विपत्तिपछि पनि मानिसले गर्ने गहिरो आत्ममन्थनलाई देखाउँछ। अर्थात् भनौँ, मानिसहरूलाई दुःख त आउँछ जान्छ, तर जुन दुःख पर्यो त्यो दुःखलाई बिर्सिएर अगाडि बढ्ने कुरा समेत मानिसले लर्न गर्न सक्छन् ग्राउन्ड जेरोको थ्रुबाट। त्यस्तै अर्को की पोइन्ट रहेको छ silent respect and human connection. यसलाई यसरी एक्सप्लेन गर्न सकिन्छ। ग्राउन्ड जेरोमा मानिसहरू चुपचाप छन्, कोही कराउँदैन, न कसैले ठुलो आवाज नै गर्छ। सबैले साइलेन्ट रेस्पेक्ट गरेका छन्, अर्थात् मौन श्रद्धा त्यो ठाउँप्रति। तर यो मौनता कुनै कमजोरी होइन, बरु गहिरो सम्मानको प्रतीक हो, अर्थात् रेस्पेक्ट हो।
यो मौन व्यवहारले, यो साइलेन्ट रेस्पेक्टले मानिसहरूबीच ह्युमन कनेक्सनको सिर्जना गरेको छ, अर्थात् भावनात्मक सम्बन्धको, जसले यो देखाउँछ कि पीडा, सम्झना र सहानुभूतिका बेला मान्छेहरू एक आपसमा अझ नजिकिन्छन्। यसको ज्वलन्त उदाहरण त हामीले आफैले भोगेका छौँ। कोभिड-19को पिरियडमा हामीहरू एक आपसका बिचमा कति धेरै कनेक्सनमा रहेका थियौँ। त्यस्तै भूकम्प आएको बेला पनि मानिसहरूले एकअर्कामा ह्युमन सेन्टिमेन्टलाई आधार लिएर सहयोगहरू गरिरहेका पाइन्छ नि, त्यो पनि यसैको एउटा साइलेन्ट रेस्पेक्ट र ह्युमन कनेक्सनको बेटर इक्जाम्पल हुनसक्छ। यो भनिराख्दाखेरि यो हाम्रो एसेबाट के कन्क्लुजन गर्न सकिन्छ भने ग्राउन्ड जेरो केवल एउटा घटनाको विवरण मात्र होइन, यो त एक गहिरो आत्मसंवेदनाको यात्रा हो। यसले हामी जस्तो पाठकलाई यो देखाउँछ कि कहिलेकाहीँ साइलेन्ट नै सबैभन्दा ठुलो सन्देश बोक्ने माध्यम बन्न सक्छ। यो एसे मार्मिक, गहिरो र अत्यन्तै संवेदनशील ढङ्गले समेत लेखिएको छ, अर्थात् सेन्सिटिभ वेमा। ग्राउन्ड जेरोमा देखिने खाली ठाउँ अथवा एम्प्टीनेस जुन देखाइएको छ त्यो विनाशको मात्र होइन, सम्भावित पुनर्निर्माण र राष्ट्रिय एकताको सङ्केत पनि हो। सुजन बर्नले आफ्नो सरल भाषा शैली र भावनात्मक दृष्टिकोण मार्फत एक गम्भीर राष्ट्रिय त्रासदीलाई व्यक्तिगत अनुभवको माध्यमबाट पाठकको हृदयमा पुर्याएकी छिन्। यो व्यक्तिगत अनुभूति पनि किन भयो भने ग्राउन्ड जेरोको भिजिट गर्न सुजन बर्न आफै त्यहाँ गइसकेपछि उनले त्यहाँ के के देखिन् त, त्यो सबै कुराहरूको उनले समष्टिगत रूपमा विस्तृत रूपमा यसमा लेखिएको छ। त्यसैले गर्दाखेरि यसलाई व्यक्तिगत अनुभूति पनि भनिएको छ।